जब जब समस्याको अनुभूत हुन्छ, जब जब समस्यामा हामी ठोकिन्छौँ या मन ठोकिन्छ, त्यसको परिणाम पीडा, दुःख, दर्द हुन्छ। अब यो पीडा, यो दर्द जुन अनुभूत हुन्छ, कहिलेकाहीँ साह्रै असह्य भइदिन्छ र असह्य पीडाको बेलामा मान्छेले नकारात्मक निर्णय गर्छ। कोही नशा, ड्रग्स, कोही आत्महत्या सोच्छन्, कोही अपराध गर्ने विचार गर्छन्। जुन बेला असह्य पीडा हुन्छ, अतः यो असह्य पीडा मलाई किन भइरहेको छ? यहाँनिर गौतम बुद्धको सूत्र बडो अर्थपूर्ण रहन आउँछ। बुद्ध यस सन्दर्भमा आफ्नो कुरा यसरी राख्छन्, सर्वे सत्ता अनिच्चाति यदा पञ्ञाय पस्सति अथ निब्बिन्दति दुःखे एस मग्गो विशुद्धिया। याद राख्नुहोस्, दुनियाँका सबै अस्तित्वमा आएका देखिएका कुराहरू मनको होस् या परिवारको होस् या संसारको होस्, यो सबै अनित्य छन्। सर्वे सत्ता अनिच्चाति यदा पञ्ञाय पश्यति, जब त्यसलाई हामी देख्छौँ, चाहे शब्दको ज्ञानबाट देख्छौँ, चाहे चिन्तनको ज्ञानबाट, चाहे अनुभवको ज्ञानबाट या ध्यानको ज्ञानबाट, जब अनित्यलाई देख्छौँ, यहीँबाट दुःख समाप्त हुन्छ। जब अनित्यलाई देख्छौँ अनि दुःख यसरी समाप्त हुन्छ। अतः दुःख समाप्त आत्यन्तिक रूपमा कन्सियस माइन्डको दुःख, सबकन्सियस माइन्डको दुःख, यो पुरै समाप्त भइसकेपछि अनि मुक्तिको द्वार खुल्छ, इनलाइटनमेन्टको द्वार खुल्छ। यही भावार्थ हो यस सूत्रको। अतः यो अनित्यलाई देख्नु, यहाँ हामीले प्रब्लम सूत्रमा पी, आर र आज ओ को व्याख्या गर्दैछौँ। ओ को मतलब यसरी सम्झनुहोस्, अब्जर्भेसन। ओ को माने अब्जर्भेसन, त्यो भनेको नियाल्नु, त्यो भनेको ठम्याउनु। जब मलाई पीडा हुन्छ, दर्द हुन्छ, समस्या हुन्छ, मैले के ठम्याउनु पर्छ, मैले के नियाल्नु पर्छ? पीडालाई नियाल्नु होइन, पीडाको परिवर्तनशीलतालाई नियाल्नु। फेरि पनि यसलाई बडो ध्यानपूर्वक सुन्नुहोस्। जब प्रब्लम हुन्छ, परिणाम पीडा हुन्छ, त्यो पीडालाई एकोहोरो भएर नियालेर बस्दा त्यो पीडा झन्झन गहिरो झन्झन गहिरो हुँदै जान्छ। तर त्यो पीडाको परिवर्तनशीलतालाई, किनकि संसारको सबै कुरा परिवर्तित हुने भएको कारणले गर्दा मेरो पीडा, चाहे घरको पीडा, परिवारको पीडा, समाजको पीडा, स्वास्थ्यको पीडा या संसारको पीडा हो, मलाई अहिले अनुभूत भइरहेको छ, त्यो पीडा परिवर्तनशील छ। अहिले छ, एकछिनमा हुँदैन। अहिले छ, एकछिनमा हुँदैन। यो कुरा नियाल्न सक्यौँ भने, यो परिवर्तनशीलतालाई नियाल्न सक्यौँ भने, यो परिवर्तनको लहरलाई ठम्याउन सक्यौँ भने दुःख छुमन्तर हुन्छ, दुःख छुमन्तर हुन्छ, पीडा छुमन्तर। यसलाई अलि प्रकारान्तरमा पनि बुझौँ। हाम्रो मस्तिष्कमा हाम्रो मस्तिष्कमा रिसाउने केमिकल पनि छ, हाम्रो मस्तिष्कमा प्रेम गर्ने केमिकल पनि छ, हाम्रो मस्तिष्कमा दुखी हुने पीडित हुने केमिकल पनि छ। हाम्रो मस्तिष्कलाई स्विच बोर्डको रूपमा लिने हो भने त्यहाँ धेरै स्विच छ। एउटा स्विच ट्याक्क थिच्दा रिस उठ्छ, उदाहरण। अर्को स्विचमा ट्याक्क हात लाउँदा प्रेम जाग्छ, आहा। एउटा स्विचमा ट्याक्क थिच्दा खुसी हुन्छ, एउटा स्विचमा ट्याक्क थिच्दा पीडा हुन्छ, दर्द हुन्छ। अतः यो मस्तिष्कमा जुन केमिकल न्युरो ट्रान्समिटर्सहरू हुन्छन्, ती केमिकलहरू जब एक्टिभेट हुन्छ अनि त्यो केमिकल अनुसार हाम्रो भावना बन्छ, त्यो केमिकल अनुसार हाम्रो भावना बन्छ र भावना अनुसार हाम्रो विचार बन्छ, विचार अनुसार कर्म बन्छ। या मतिर सा गतिर भवेत्, या मतिर सा गतिर भवेत् भनेको यही हो। अतः यहाँ यही मस्तिष्कभित्र अहिले एकदम रिसाउने केमिकल पनि छ, स्विच बोर्ड त्यो पनि छ, स्विच बोर्डमा एउटा स्विच त्यो छ। अर्को बडा आनन्दको आनन्दामाइड जस्ता हर्मोन्सहरू पनि छन्। Can you imagine it? अब हाम्रो कुन केमिकल सञ्चालित हुन्छ त्यो अनुसार हाम्रो चरित्र बन्छ, व्यवहार बन्छ। जस्तै प्रेमको केमिकल एक्टिभेट भयो, जस्तै अक्सिटोसिन एक्टिभेट भइदियो भने हामी बडा प्रेमपूर्वक हुन्छौँ। सेरोटोनिन एक्टिभेट भयो भने हामी बडा शान्त हुन्छौँ। मेलाटोनिन एक्टिभेट भयो भने झप्प झप्प निद्रा लाग्छ। घ्रेलिन एक्टिभेट भयो भने भोक लागेको लागै हुन्छ। यानि हाम्रो चरित्र भनेको भोक लाग्ने चरित्र, निद्रा लाग्ने चरित्र, रिस उठ्ने चरित्र, हाम्रो व्यवहार रङ्ग रङ्गका थरी थरीका जुन व्यवहार छ त्यो सबै व्यवहार केमिकल रियाक्सन हो। यो सबै व्यवहार केमिकल रियाक्सन हो र हाम्रो शरीरमा यी सबै केमिकलहरू छन्। अब यो बेला तपाईँको कुन केमिकल चलिरहेको छ त्यो केमिकल, त्यसलाई बायोकेमिकल भनिन्छ। त्यो बायोकेमिकल जुन केमिकल चलिरहेको छ व्यवहार त्यही हुन्छ। आत्तिँदा डराउँदाखेरि एउटा केमिकल चल्दिन्छ, एड्रेनलिन। त्यो एड्रेनलिन हर्मोन एक्टिभेट हुनासाथ हामी डरको अनुभव गर्छौँ। अतः हाम्रो व्यवहार भनेको हाम्रो केमिकल रियाक्सन हो भनेर बुझौँ।